र नेपालबाट एउटा परमेश्वरको प्रतिनिधित्व गर्दै हामी सबैको निमन्त्रणामा परमेश्वरको इच्छा चाह योजनासँगै यो इन्टरनेसनल फेलोसिपको लागि नेपालबाट पाल्नुहुने हाम्रो अगुवा सरजी प्रकाश सर र विजय सरलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। आज नेपालमा र विश्वको हरेक ठाउँमा कतार लगायत सम्पूर्ण देशमा परमेश्वरको महिमा, सबैजनाले परमेश्वरको महिमा गर्नुपर्छ। परमेश्वरको महिमाबाट आज हामीले धेरै उद्धार पायौँ, शान्ति पायौँ, खुसी पायौँ भन्ने आनन्दले आज यो सत्य वचनलाई हरेक ठाउँ ठाउँमा विभिन्न किसिमको कठिनाइ बावजुद, घाम पानी नभइकन समयको बावजुद हरेक देश देशमा हरेक ठाउँ ठाउँमा फैलाउने हाम्रो अगुवा सरलाई पनि म फेरि हृदयबाट नमन गर्न चाहन्छु। उहाँले आज साँच्चै नै यो सत्य वचनलाई नेपालको हरेक ठाउँ ठाउँबाट फैलाएर सुसमाचारलाई नेपालदेखि हरेक जग्गा जग्गामा, हिमालदेखि पहाड तराईदेखि प्रत्येक ठाउँ ठाउँमा लगेर परमेश्वरको महिमा गर्नुपर्छ भन्ने यो सत्य वचन उहाँले पाउनुभएको थियो भने आज उहाँको सत्य वचनले आज हामीलाई पनि उद्धार भएको थियो। हामीमा दुःख कष्ट थियो, हामीमा एकदम पीडादायक थियौँ, एकदम कष्ट जीवन थियो। आज यो कष्ट जीवन हामीले उद्धार पायो। यो जस्तो कष्ट जीवन आज सबले उद्धार पाएको होस् भन्ने सोच एकदम ठुलो बनाउनु हुने हाम्रो अगुवा सरलाई पनि एकदम हृदयदेखि नमस्कार। उहाँको जीवनमा भरिपूर्ण ईश्वरको आशिष होस्, यही नै हाम्रो प्रार्थना। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको नाममा। साँच्चै नै आज हामी एकदम गर्व छौँ, खुसी छौँ। यो कतार जस्तो ठाउँमा पनि इन्टरनेसनल फेलोसिप गर्न पाउँदा हामी सबै एकदम गौरवित भएर खुसी भएको छौँ। साँच्चै सोचेकै थिएन आज हामीले यो इन्टरनेसनल फेलोसिप यो देशमा हुन्छ भनेर, तर हामीले साँच्चै नै यो परमेश्वरको ठुलो योजना, परमेश्वरको ठुलो चाहत इच्छा रहेछ। साँच्चै आज हेर्नुहोस् त कति धेरै चाहत होला, तपाईँहरूले यति धेरै परमेश्वरबाट प्रकट गर्नुभयो, परमेश्वरको आत्मा भएर तपाईँहरूले एकदम गवाही दिनुभयो। साँच्चै जस जसमा पवित्र आत्माको हुन्छ उसले साँच्चै परमेश्वरको त्यो महान कामको घोषणा गर्नुहुन्छ। साँच्चै आज तपाईँहरूले यति ठुलो महान कामको घोषणा गर्नुभयो, यति ठुलो गवाही दिनुभयो, यो त गवाही कति धेरै लुकेर बसिरहेछ। साँच्चै आज कतारमा हेर्नुहोस् त, आज 17 महिना भयो हामीले कतारमा परमेश्वरको महिमा गरेको, 17 महिना भयो। 17 महिनामा हामीले फर्स्टचोटि नेसनल फेलोसिप गरेको थियौँ। नेसनल फेलोसिप पनि यति धेरै जन थिएन होला, तर आज इन्टरनेसनल फेलोसिपमा तपाईँहरूको यति धेरै परमेश्वरले गर्नुभएको अचम्म र अद्भुतको कामहरू आज तपाईँले यहाँ आएर घोषणा गर्नुभयो। परमेश्वर कति खुसी हुनुहुन्छ आज। यही हो हामी सन्तान, यही हो हामीले आज परमेश्वरको महिमालाई हरेक ठाउँमा फैलाउनु, परमेश्वरको हरेक अचम्म र अद्भुत कामहरू हरेक ठाउँ ठाउँमा गएर प्रकट गर्नु हामीलाई परमेश्वरले दिनुभएको एउटा अधिकार हो। एउटा हामी के छौँ? परमेश्वरको अधिकारवाला सन्तान हौँ। आज यो अधिकारवाला सन्तान भएर आज हामीले परमेश्वरको महिमा एउटा आत्माबाट प्रकट भएर गरेको छौँ। अनि आज हामी आत्माको कुरा गर्छौँ। ईश्वर, हामी ईश्वरलाई विभिन्न किसिमले नामाकरण गर्छौँ। ईश्वर, हे अल्लाह, हे भगवान, हे परमेश्वर, हे भगवान, अनेक किसिमको नाम हुन्छ, तर ईश्वर त एउटै रहेछ। यो आत्मामा, जुन आत्मामा तपाईँको ईश्वर छ, जुन आत्मा तपाईँ एकदम पवित्र हुनुहुन्छ, त्यही नै ईश्वर रहेछ। तपाईँको शरीर नै पवित्र मन्दिर रहेछ। जुन मन्दिर तपाईँ स्वच्छ हुनुहुन्छ, जुन मन्दिरमा तपाईँ पवित्र आत्माद्वारा काम गर्नुहुन्छ, त्यही नै तपाईँको ईश्वरद्वारा हरेक कामहरू गराउनु हुँदो रहेछ। साँच्चै नै आज हामी कति खुसी छौँ यो आनन्द जीवन पाएर, यो खुसी जीवन पाएर। यसरी नै आज यो कतारमा सबैजनाले यसरी नै दुःख पीडा परेकोलाई सबैजनाले परमेश्वरको सुसमाचारद्वारा उद्धार पाएको होस्, परमेश्वरको सुसमाचारद्वारा सबैले एकदम जीवन नयाँ सोच, नयाँ विचार, आनन्दको जीवन पाएको होस् भन्ने हेतुले नै आज हामी सबैजनाको माया प्रेम एक साथ भएर हामीले परमेश्वरको महिमा गर्दै आएका छौँ। तपाईँहरूलाई परमेश्वरले जुटाउनु भयो, तपाईँहरूको जीवनमा एकदम आनन्द खुसी ल्याउनु भएको छ परमेश्वरले। यसरी सदा सर्वदा सबैको जीवनमा परमेश्वरले दिनेवाला परमेश्वर हुनुहुन्छ। यसरी परमेश्वरमा भरोसा राख्नुहोस्, विश्वास राख्नुहोस्। आज हामीमा विश्वास छ भने, यदि परमेश्वरमा तपाईँ यदि भरोसा छ भने साँच्चै गर्नेवाला त परमेश्वर हो। आज यो परमेश्वरको माया प्रेम यो साथले नै आज हामी यो ठाउँमा पनि अगाडि बढ्न सकेका छौँ। यस्तो एउटा मुस्लिम जस्तो देशमा, एउटा यस्तो एउटा धर्मको एउटा एकदम कठिनाइ, एउटा मतलब एकदम कानुनबाट एकदम वञ्चित भएको देशमा पनि आज यो परमेश्वरको एउटा महिमा गर्न पाउँदा साँच्चै एकदम खुसी भएर आएको छ। हामी सबैजना एकदम हौसलाका साथ यो इन्टरनेसनल फेलोसिपमा सबैजनालाई परमेश्वरले जुटाउनु भएको छ। धेरै धेरै तपाईँहरूलाई नै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै परमेश्वरलाई नचिन्दा म पनि साह्रै दुःख कष्टमा थियौँ। हामीमा परमेश्वरलाई नचिन्दा साँच्चै दुःख कष्टबाट पनि नष्ट भइसकेको थियौँ। तर आज परमेश्वरलाई चिन्न पाउँदा हामी एकदम के छ, आनन्द जीवन पाएको छौँ, खुसीको जीवन पाएको छौँ। सबैजनाले यति आनन्दको खुसीको जीवनको घोषणा गर्नुभयो परमेश्वरद्वारा, परमेश्वरले गरिदिनु भएको कामको प्रशंसा गर्नुभयो। साँच्चै नै आज परमेश्वर कति महान हुनुहुन्छ। यो नै परमेश्वरको सबैभन्दा ठुलो के थियो, हाम्रो लागि उद्धारकर्ता उहाँ महान परमेश्वरको आत्मा पनि परमात्मा हुनुहुन्थ्यो। साँच्चै भन्छ नि परमेश्वरले, जबसम्म नदेखेको कामहरू, नचिन्ताको कामहरू, नसोचेको कामहरू तिमीहरूबाट प्रकट हुनेछ, तिमीहरूले के गर्नेछौ, देख्नेछौ। आज साँच्चै कतिजनाले देख्नुभएको थिएन परमेश्वरले गरिदिनु कामहरू, सुन्नुभएको थिएन तपाईँहरूले, तर आज यही मञ्चबाट, यही ठाउँबाट धेरैले गवाई दिनुभयो, परमेश्वरको त्यो कामको घोषणा गर्नुभयो। साँच्चै परमेश्वर त रहेछ, छ भन्ने पक्का तपाईँमा विश्वास आयो हो भने पक्कै पनि तपाईँलाई उद्धार पक्कै पनि हुनेछ। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको नाममा। हामी सधैँ सबै पहिला त्यो समयमा परमेश्वर भन्न डराउँथ्यौँ, प्रभु येशू भन्न डराउँथ्यौँ। साँच्चै नै हामीमा त्यो खुल्दुली आउँथ्यो, मनमा हलचल आउँथ्यो, कतै हामी कुनै धर्ममा आउँदैन, तर परमेश्वर कुनै धर्ममा होइन, एउटा आत्मा हो। यो आत्मा तपाईँमा यदि सन्तुष्ट छ भने यो आत्मा नै एउटा के हो, धर्म हो। यो आत्माद्वारा तपाईँ सन्तुष्ट हुनुभयो भने हरेक काम तपाईँको यो आत्माबाट के हुनेछ, चल्नेछ, हुनेछ, खुसी शान्ति आनन्द पाउनुहुनेछ। यही आत्माको आज हामी के गर्छौँ, पूजा गर्छौँ। यही आत्माबाट हामी के गर्छौँ, परमेश्वरको आत्मा भएर के गर्छौँ, हरेक कामको घोषणा गर्छौँ, प्रकट गर्छौँ, सुसमाचार सुनाउँछौँ। आज हाम्रो सरजीहरूले कति ठाउँमा, कति जग्गा जग्गामा, कति दुःख कष्ट भोग्दै, पानी घाम नभनिकन, भोक केही नभनिकन हरेक ठाउँ ठाउँमा तपाईँ हामी जस्तैलाई सुसमाचार सुनाउँदै हिँड्नुभयो। आज ठाउँ ठाउँमा हरेक जग्गामा सबले उद्धार पाउनुभएको छ। यो सत्य वचन होइन, परमेश्वरले के भन्नुभएको छ, सित्तमै पायो सित्तमै दियो, हो कि होइन? आज सरहरूले हामीलाई कुनै पनि कन्जुसै नगरिकन, कुनै मनमा मोटुवा नगरिकन, मैले पाएको वचन, मैले सित्तमा पाएको वचन मैले पनि खाएँ, अब यो वचन मैले अरूलाई पनि दिनुपर्छ है। अब म जस्तै सबैजना के हुनुपर्छ, आनन्द खुसी जीवन हुनुपर्छ भन्ने सोचले आज हामी सबैको सामुन्ने आज फेरि परमेश्वरको के वचन यो देशमा पनि आएको छ। त्यस्तै आज यो वचन, यो परमेश्वरको सत्य कुरालाई हामी सबैजना एकमत भएर, एउटै लिडर भएर, एउटै सन्तान हौँ भनेर हामीले आज यो परमेश्वरको वचनलाई यो देशमा पनि फैलाएको छौँ भने तपाईँहरू एकदम निर्धक्क भएर, निरुत्साहित नभइकन, नडराइकन, मनमा कुनै पनि के आत्मालाई बलियो बनाएर परमेश्वरको महिमा जुट्नुहोस्। साँच्चै नै तपाईँमा उद्धार पक्कै देख्नुहुनेछ, खुसी तपाईँमा आउनुहुनेछ, आनन्द तपाईँमा आउनुहुनेछ। आज हामीलाई चाहिएको के हो? खुसी हो, आनन्द हो। हामी कति दुःख कष्ट थियौँ पहिला। ईश्वरलाई धन्यवाद। म मेरो श्रीमतीको सानो गवाहीबाट जोड्न चाहेँ। साँच्चै त्यो समयमा मैले ईश्वरलाई नचिन्दा म पनि धेरै दुःख कष्ट थियो। मेरो श्रीमतीमा विभिन्न किसिमको रोगहरू थियो, मानसिकता रोग थियो, मुटुको रोग थियो, नाकको विनाशको रोग थियो, टाउको डिप्रेसन, टाउकोमा एउटा के हो भन्ने बिरामीको एउटा किरा जस्तो हुने बिरामी थियो। हरेक किसिमको उपचार गर्नुपर्ने थियो। मैले कतारको कमाइले मैले स्वर्गीय श्रीमतीको उपचारमै खर्च हुन्थ्यो। एउटा मानसिक जस्तो बिरामीको सन्तान, एउटा बच्चा, एउटा सानो बल्ल हुर्केको एउटा 6 वर्षको बच्चा, 5 वर्षलाई त्यो बच्चालाई हेरचाह गर्ने कुनै पनि मेरो सदस्य घरमा परिवार थिएन। जब कुनै दिन मेरो श्रीमतीको मानसिक रोग ठिक हुन्थ्यो त बच्चामा एकदम माया ममता पाउँथ्यो, दुईवटा बच्चाले एकदम खुसी पाउँथ्यो, समयमा खाना खान पाउँथ्यो। जब मानसिक बिग्रिन्थ्यो मेरो बच्चाहरू एकदम के हुन्थ्यो, एकदम हताहतमा हुन्थ्यो, खाना पाउँथेन, एकदम कुन अवस्थामा खाना खाने टाइम समय हुन्थेन, स्कुल जाने समय हुन्थेन, हरेक क्रमको कष्ट थियो, दुःख थियो। जब मैले फोन गर्थेँ, भिडियो कलमा फोन गरेर मेरो श्रीमतीले के गर्नुहुन्थ्यो, तेरो छोरालाई काटिदिन्छु भनेर मानसिक रोग जस्तो त्यो रोगले तेरो छोरालाई काटिदिन्छु भनेर खुकुरी तेर्साउँथ्यो घाँटीमा। यस्तो किसिमको नराम्रो चिज, नराम्रो अशुद्ध चिजले मेरो घर परिवारमा तहस नहस बनाएको थियो भने आज परमेश्वरको त्यो सत्य वचनले, परमेश्वरको त्यो आत्माले, परमेश्वर पितालाई जब मैले पाएँ, मेरो घरमा यो चिजहरू सबै हटेर गएको छ भने आज म एकदम एकदम खुसी भएर आज यही ठाउँबाट, यही मञ्चबाट परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको यो अजब र अद्भुत कामहरू म प्रत्येक ठाउँ ठाउँमा गएर, प्रत्येक जग्गा जग्गामा गएर परमेश्वरको यो कामलाई म घोषणा गर्न चाहन्छु। यही हो हाम्रो कर्तव्य। परमेश्वरले गराइदिनु भएको काम यही हो, यही हो हाम्रो जिम्मेवार। आज एउटा सन्तान भएको कारणले हरेक ठाउँ ठाउँमा परमेश्वरले भन्नुहुन्छ, हे मेरो सन्तान, त जस्तो सुकै जुनसुकै ठाउँमा जा, हरेक ठाउँ ठाउँमा गएर, हरेक भिडभिडमा गएर त मेरो बच्चा, मेरो मैले गरिदिएको अचम्म र अद्भुत कामहरू तैँले घोषणा गर, तँलाई जीवनमा एकदम के हुनेछ, आनन्द हुनेछ। आज हाम्रो यो कर्तव्य हो नि, होइन र? हामी सबैले निभाउनु पर्ने कर्तव्य यही हो, जिम्मेवारी हो। आज यो कर्तव्य जिम्मेवारी हामीले यो देशमा पनि निभाएको छौँ। तपाईँहरूको साथ मायाले आज यो देशमा साँच्चै कतरमा फर्स्ट इन्टरनेसनल फेलोसिप पनि भएको छ, फैलाएको छ। आज खुसी लाग्छ सरहरूलाई यहाँ बोलाउन पाउँदा। यसरी नै आगामी दिनमा पनि हामी चाहन्छौँ, हामी सबैको एउटै प्रार्थना, हामी सबैको एउटै सोच विचार र हामी सबैको एउटा सहयोगले साँच्चै नै भोलि गएर यो देश सारा संसार परमेश्वरको राज्यको घोषणा हुनेछ। सारा संसारमा दुःख कष्टहरू हटेर जानेछ। सारा संसारको मानिसले के हुनेछ, सुख र शान्ति पाउनेछ। हामी सबैको एउटै सोच र एउटै मन गऱ्यो भने साँच्चै नै यो दुःख कष्टहरू अब कुनै समयमा हुने छैन।
हामी आज के को लागि लडाइँ लड्छौँ? कुनै व्यक्तिको लागि होइन, कुनै राजनीतिकरणको लागि होइन, कुनै धर्मको लागि लडेको छैनौँ। हामी आज दुःख कष्ट, दुष्ट शैतान, अशुद्ध आत्माको लडाइँमा छौँ। हामी आज त्यो अशुद्ध आत्माको लडाइँको लागि हामी सबैजनाको साथ, माया, प्रेम आज सरहरूले हामीलाई साथ दिनुभएको छ भने उहाँले हामीलाई एउटा बाटो देखाउनु भएको छ। हेर सर भाइ हो, हेर मेरो सबै साथीभाइ, हामी सबै एउटै सन्तान, एउटै साथीभाइ, एउटै दाजुभाइ हौँ। उहाँले हामीलाई सिकाउनु भएको छ। जसरी उहाँहरू हिँड्नुभएको छ त्यसरी नै आज हामीलाई त्यो बाटोमा उहाँले सिकाउनु भएको छ। आज त्यो बाटोमा यदि हामी हिँड्न चाह्यौँ भने, उहाँले पाउनुभएको ज्ञानमा हिँड्न चाह्यो भने आज साँच्चै नै यो सारा संसार, यो पृथ्वी परमेश्वरले बनाउनु भएको यो सारा सृष्टि एक दिन के हुन्छ, पवित्र आत्माको द्वारा पवित्र राज्य हुनेछ। तर यसमा तपाईँहरूको साथ, तपाईँहरूको माया, प्रेम चाहिन्छ, किनभने परमेश्वर गर्नेवाला हो, तर तपाईँहरूको साथ हो। हामी यो समयमा, यति बेला पनि, यो समयमा पनि हामीले परमेश्वरलाई चिन्न सकेनौँ भने बुढेसकालमा गएर न त तपाईँको शरीरले परमेश्वरको महिमा गर्न सक्छ, न त तपाईँको आत्माले चाहेर पनि परमेश्वरको महिमा गर्न सक्दैन। जब हामी परमेश्वरको महिमा गर्छौँ, यो आत्मा र शरीर एक भएर आउँछ भने साँच्चै जीवन उद्धार हुनेछ, खुसी हुनेछ। यही नै परमेश्वरले सिकाउनु भएको हाम्रो वचन, यही परमेश्वरले सिकाउनु भएको हाम्रो ज्ञान, हाम्रो अगुवा सरले जसरी बाँड्नु भएको छ हामीलाई, जसरी उहाँले खानुभएको छ, जसरी उहाँले परमेश्वरबाट पाउनु भएको छ आत्मिक कुरो उहाँले आज हामीलाई दिनुभएको छ। यदि उहाँहरू कन्जुसाइ हुन्थ्यो भने साँच्चै नै आज हामी यो ठाउँमा यसरी भेलै हुन्थेन होला, हामी यो ठाउँमा परमेश्वरको महिमा हुन्थेन होला। साँच्चै उहाँले आज हामीले पनि पायौँ यो वचन, हामी पनि खुसी भयौँ, तपाईँहरू पनि सबैजना खुसी हुनु है। कति राम्रो मन हेर्नु, कति ठुलो मन दिएर हामीलाई आज यो ठाउँमा परमेश्वरको इन्टरनेसनल फेलोसिपमा ल्याउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको नाममा। त्यही भएर हामी सबैजना एक मन एक सोच भएर राज्यलाई, परमेश्वरको धार्मिकतालाई अगाडि बढेर काम गरौँ। हामी सबैको खुसी यसमा छ। कसैले पनि कुनै मनमुटाव नभइकन, कसैमा कुनै पनि व्यभिचार नभइकन, लोभ लालच घमण्ड नभइकन परमेश्वरको महिमा यदि तपाईँ अगाडि बढ्नु साँच्चै नै परमेश्वर हामीलाई के गर्नुहुन्छ, हाम्रो आत्मालाई एकदम बदलिँदै लानुहुन्छ, एकदम हाम्रो आत्मालाई के गर्नुहुन्छ, एकदम असल सन्तान बनाएर लानुहुन्छ। यो नै परमेश्वरको असल सन्तान हो। यो नै पवित्र आत्माले हामीलाई सिकाउनु भएको एउटा आत्माको ज्ञान हो। आज आत्माको ज्ञानले हामी के भन्छौँ, खुसी भएको छौँ, आनन्द भएको छौँ। घर परिवारमा हेर्नु त कति खुसी आनन्द छौँ। हामी परदेशमा छौँ, वैदेशिक रोजगारको लागि, रोजगारको सिलसिलामा हामी यो देशमा छौँ। हामीमा कति दुःख कष्ट छ, हाम्रो दाजुभाइहरूको दिन रात कति दुःख कष्टमा सेलरी नपाएर, कति कति ठाउँमा काम गर्दा गर्दै काममा घटना भएर कति कष्ट भोगिरहेको छौँ भने आज यो घटना, यो कष्ट यो देशमा नआओस् भनेर हामी सबैजनाले परमेश्वरको महिमा प्रत्येक शुक्रबार गर्दै आएका छौँ। तपाईँ सबैजनाले परमेश्वरको महिमा समय हुनेले परमेश्वरको प्रत्येक शुक्रबार जुट्नुभयो भने साँच्चै फाइदा तपाईँलाई हो, मलाई होइन। फाइदा सरलाई होइन, फाइदा उहाँलाई होइन। तपाईँ आफू जुट्नु भने फाइदा तपाईँलाई नै हो। जब म परमेश्वरको महिमा जुट्छु, फाइदा मलाई हो, मेरो श्रीमतीलाई होइन। जब मेरो श्रीमती जुट्नुहुन्छ, मेरो श्रीमतीलाई नै फाइदा हुन्छ। जसले परमेश्वरको आत्माको फल खानुहुन्छ, फल पाउने त तपाईँ नै हो, म होइन। त्यसरी हामी त सुसमाचार सुनाउने काम मात्रै हो, जुन अधिकारवाला समाचार सुनाउने वाला सन्तान मात्रै हौँ हामी त। हामीलाई यो अधिकार उहाँले दिनुभएको हो सरहरूले। तपाईँहरूले पनि परमेश्वरको महिमा गर्नुहोस् है। त्यो ठाउँमा दुःख कष्टहरू धेरै छन्, धेरै नेपालीहरू पिल्सिएका छन्, पीडामा छन्, दुःखमा छन्। उनीहरूले पनि शान्ति पाओस्, खुसी पाओस्, आनन्द पाओस्। एक दुई पैसा यहाँबाट पठाएको पैसाले नेपालमा केही रकमहरू बचोस्, त्यही पैसाले घर परिवार चलोस् भनेर एउटा सन्तान मात्रै दिनुभएको हो। गर्नेवाला त परमेश्वर हो। हामीले पनि के पनि गर्न सक्दैनौँ, न त सरले गर्न सक्छ, न त मैले गर्न सक्छु, न त तपाईँले गर्न सक्नुहुन्छ। गर्नेवाला त परमेश्वर हो। ईश्वरले गर्नुहुन्छ। त्यसैले ईश्वरमाथि भरोसा राख्नुहोस्, विश्वास राख्नुहोस्। त्यो ईश्वरले आज मलाई नयाँ जीवन दियो भने पक्कै पनि दिनेवाला तपाईँलाई दिनुहुन्छ। त्यही भएर हामीमा धैर्यता हुनुपर्छ, पवित्रको आत्माको फलहरू खान सक्नुपर्छ, धैर्यता हुनुपर्छ, मायामा बस्नुपर्छ, शिष्ट एकदम मेलमिलापमा बस्नुपर्छ। आज परमेश्वरले हामीलाई त एक ठाउँमा एउटा परिवार एउटा जस्तो बनाएर राखिदिनु भएको छ हामी सबै कतारमा। त्यसैले कतारमा तपाईँहरूको एकदम उन्नति प्रगति परमेश्वरले दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको नाममा। समयको बावजुद समय कम्ती छ, त्यही भएर समय अरूलाई दिनुपर्ने हुन्छ। हामी कुनै फेरि यसरी नै प्रत्येक शुक्रबार परमेश्वरको महिमा तपाईँहरू जुट्ने एकदम समय छ भने जुट्नुहोला। तपाईँहरू एकदम परमेश्वरमा महिमा एकदम सबैजनाको साथ माया परमेश्वरलाई दिनुहोला। परमेश्वर गर्नेवाला हुनुहुन्छ। एकदम विश्वासको साथ, भरोसाको साथ परमेश्वरको महिमामा आउनुहोला। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको नाममा। जति पनि परमेश्वर मेरो आत्माद्वारा बोल्नुभयो, तपाईँहरूको सबैको जीवनमा भरिपूर्ण आशिष र अनुग्रह परमेश्वरले दिइसक्नु भएको छ। घर परिवारमा एकदम मेलमिलाप, तपाईँहरू एकदम तलबमा वृद्धिदार परमेश्वरले गराइसक्नुभएको छ। हामी सबैको एउटै उस्तै प्रार्थना, सबैजनाको एकदम प्रार्थना एउटाले एउटालाई गरिदिनुपर्छ। किनभने प्रार्थना एउटाले एउटा गरिदियो भने कस्तो हुन्छ भने प्रत्येक विश्वासीको प्रार्थना के हुन्छ, प्रभावशाली र शक्तिशाली हुनेछ। परमेश्वरको वचनले भनेको छ नि, हामी पक्का हामीले गरेको विश्वास, जुन सन्तानले गरेको परमेश्वरको प्रार्थना, जुन सन्तानले गरेको परमेश्वरप्रति भरोसा, जुन सन्तान हरेक ठाउँमा पाइला टेक्छ त्यो ठाउँ के हुनेछ, पवित्र आत्मा भएर हुनेछ। आज हाम्रो आत्मा के छ? पवित्र आत्माले भरिएको आत्मा छौँ।
हामीमा के छ? सन्तुष्ट छ, खुसी छ, आनन्द छ। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको नाममा। सम्पूर्णलाई फेरि पुनः आशिष। म एउटा सूचना दिन चाहे, हाम्रो फेलोसिप पछाडि हामीले आत्मिक भोजन साथसाथै शारीरिक भोजनको पनि व्यवस्था गरेका छौँ। तपाईँहरू सबैजना कोहीले पनि नछुटाइकन खाना खाएर जाने होला। खानाको एकदम व्यवस्था छ, सबलाई खानाको अर्डर गरिसकेको छ। हामी सबैजना एकै ठाउँमा बसेर आज एउटै परिवारको साथ खाना खानेछौँ। ईश्वरलाई फेरि पनि धन्यवाद। प्रभुको नाममा नमस्कार।